त राजा वीरेन्द्रको वंशनाश हुँदै गर्दा यहाँ दाह संस्कार भइसके पछाडि म 13 दिनसम्म टाउको कपाल खौरिएर, बाबामा भएको मान्छे कपाल खौरिएर गएर माथिपट्टि गएर म 13 दिनसम्म बसेको मान्छे हुँ। त्यो जो मान्छेले राजा ल्याउनुपर्छ भन्छ उसलाई सोध्नु, उसले के भन्छ, उसले देशमा भ्रष्टाचार भयो, देशमा कुशासन भयो, जागिर पाइएन, शिक्षा भएन, स्वास्थ्य भएन भन्छ। राजालाई लगेर खोपीमा राखेर शिक्षा स्वास्थ्यको काम त हुँदैन। शिक्षा स्वास्थ्यको काम त फेरि कसले गर्नु पर्यो भन्दा काङ्ग्रेस एमाले गर्नु पर्यो। तपाईँले यहाँबाट फर्केपछि घर छेउको साथीले, खास गरिकन एउटा युवाले होइन देश खत्तम भयो, यहाँ त राजा ल्याउनुपर्छ भनेर भन्यो भने तपाईँले उसलाई के उत्तर दिनुहुन्छ? तपाईँले उसलाई सम्झाउनुपर्छ। हेर्नुहोस्, तपाईँले उसँग कुरा गर्नुपर्छ, तपाईँले उसँग संवाद गर्नुपर्छ। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्दै होलान्? गिरिजाप्रसाद कोइरालाले त्यो दिन ढुङ्गा मुढा खाएर सारा सबै त्यहाँभित्र घुसपैठ गरेर गिरिजाप्रसाद ढुङ्गा मुढा गर्दाखेरि पनि त्यत्रो गाली बेइज्जती सारा खाएर पनि ज्ञानेन्द्रलाई संवैधानिक राजा बनाउनु पर्छ भनेर लगेर राखेर आएको मान्छे हो नि। शेरबहादुर देउवाले अस्ति भन्नुहुन्थ्यो हामीलाई, माघ 19 को घटना हुन्छ भनिसकेपछि शेरबहादुर देउवाले राजालाई त्यो बेलामा भेटेर के भन्नुभएको हो भने सरकार सबै कुरा लिइबक्सोस्, सरकारले जे जे भनेको सबै कुरा लिइबक्सोस्, तर एउटा कुरा चाहिँ मान्दिनँ है म, प्रजातन्त्र लाने कुरा चाहिँ मान्दिनँ है भन्दै गर्दाखेरि भोलिपल्ट लगेर थुनिदियो। ल हेर्नुहोस् त, अब अहिले के मागेको ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्, ल सोध्नुहोस् एकपटक। राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर भनेको हो भने ल एकछिनलाई मान्नुहोस् राष्ट्रपतिको ठाउँमा ल्याएर राजा राखियो। नेपालको समस्या त त्यो जो मान्छेले राजा ल्याउनुपर्छ भन्छ उसलाई सोध्नु, उसले के भन्छ, उसले देशमा भ्रष्टाचार भयो, देशमा कुशासन भयो, जागिर पाइएन, शिक्षा भएन, स्वास्थ्य भएन भन्छ। राजालाई लगेर खोपीमा राखेर शिक्षा स्वास्थ्यको काम त हुँदैन। शिक्षा स्वास्थ्यको काम त फेरि कसले गर्नु पर्यो भन्दा काङ्ग्रेस एमाले गर्नु पर्यो। कुरो त मिलेन यहाँ। त्यसमा के गर्ने हो त? त्यसपछि नेपालको राजालाई एक्टिभ बनाउने, नेपालको राजालाई एक्टिभ बनायो भने के हुन्छ? इन्द्रमानीले लामो सविस्तार व्याख्या गरिसक्नुभयो। हामीले के कुरा बुझ्यौँ, अनुभवले सिकायो भने नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कङ्ग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। त्यसैले तपाईँले यहाँबाट फर्केपछि घर छेउको साथीले, खास गरिकन एउटा युवाले होइन देश खत्तम भयो, यहाँ त राजा ल्याउनुपर्छ भनेर भन्यो भने तपाईँले उसलाई के उत्तर दिनुहुन्छ? तपाईँले उसलाई सम्झाउनुपर्छ। हेर्नुहोस्, तपाईँले उसँग कुरा गर्नुपर्छ, तपाईँले उसँग संवाद गर्नुपर्छ। अघि एउटा दृष्टिकोण यहाँ नेताहरूले राख्नुभयो, म छोटकरीमा एउटा कुरा राखेर टुङ्ग्याउँछु। नेपाली कङ्ग्रेस पार्टी त जन्मजात पार्टी स्थापना भएको बेलादेखि नेपालको राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो नि त। 8 वर्ष झ्यालखानामा कोचेको बीपी कोइरालाले 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा गणेशमान र बीपी कोइराला उभिएर त्यो बेलामा पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भन्ने मान्यता राखेको पार्टी हो नि त यो। 46 सालको परिवर्तनपछि पनि त्यही मान्यता राखेर आएको पार्टी हो नि त हाम्रो। हामी सबै जति दुःख खाए पनि हन्डर खाए पनि हामी सबै त्यही स्कुलमा प्रशिक्षित भएर आएको हो नि। मेरो व्यक्तिगत कुरा मैले त अरू ठाउँमा पनि भनेको छु, म त राजा वीरेन्द्रको वंशनाश हुँदै गर्दा यहाँ दाह संस्कार भइसके पछाडि म 13 दिनसम्म टाउको कपाल खौरिएर, बाबामा भएको मान्छे कपाल खौरिएर गएर माथिपट्टि गएर म 13 दिनसम्म बसेको मान्छे हुँ। गिरिजाप्रसाद कोइरालाले त्यो दिन ढुङ्गा मुढा खाएर सारा सबै त्यहाँभित्र घुसपैठ गरेर गिरिजाप्रसाद ढुङ्गा मुढा गर्दाखेरि पनि त्यत्रो गाली बेइज्जती सारा खाएर पनि ज्ञानेन्द्रलाई संवैधानिक राजा बनाउनुपर्छ भनेर लगेर राखेर आएको मान्छे हो नि। शेरबहादुर देउवाले अस्ति भन्नुहुन्थ्यो हामीलाई, माघ 19 को घटना हुन्छ भनिसकेपछि शेरबहादुर देउवाले राजालाई त्यो बेलामा भेटेर के भन्नुभएको हो भने सरकार सबै कुरा लिइबक्सोस्, सरकारले जे जे भनेको सबै कुरा लिइबक्सोस्, तर एउटा कुरा चाहिँ मान्दिनँ है म, प्रजातन्त्र लाने कुरा चाहिँ मान्दिनँ है भन्दै गर्दाखेरि भोलिपल्ट लगेर थुनिदियो। ल हेर्नुहोस् त, अब अहिले के मागेको ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्, ल सोध्नुहोस् एकपटक। राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर भनेको हो भने ल एकछिनलाई मान्नुहोस् राष्ट्रपतिको ठाउँमा ल्याएर राजा राखियो। नेपालको समस्या त त्यो जो मान्छेले राजा ल्याउनुपर्छ भन्छ उसलाई सोध्नु, उसले के भन्छ, उसले देशमा भ्रष्टाचार भयो, देशमा कुशासन भयो, जागिर पाइएन, शिक्षा भएन, स्वास्थ्य भएन भन्छ। राजालाई लगेर खोपीमा राखेर शिक्षा स्वास्थ्यको काम त हुँदैन। शिक्षा स्वास्थ्यको काम त फेरि कसले गर्नु पर्यो भन्दा काङ्ग्रेस एमाले गर्नु पर्यो। कुरो त मिलेन यहाँ। त्यसमा के गर्ने हो त? त्यसपछि नेपालको राजालाई एक्टिभ बनाउने, नेपालको राजालाई एक्टिभ बनायो भने के हुन्छ? इन्द्रमानीले लामो सविस्तार व्याख्या गरिसक्नुभयो। हामीले के कुरा बुझ्यौँ, अनुभवले सिकायो भने नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कङ्ग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होलान्? म हिजो सुरजपुरा पुगेर आएको, हिजो रूपन्देहीमा थिएँ, सुरजपुरामा एउटा सानो घर छ, रूपन्देहीमा सानो घर छ, त्यो घरमा बाहिर हेरेर आएँ, स्तम्भ छ। त्यो घरमा 2040 साल फागुन 20 गते गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शैलजा आचार्य जम्मा हुनुभएको, काङ्ग्रेसको सानो कार्यक्रम भएको, एकै पटक मण्डलीहरू आएर त्यो घरभित्र छिरेर सारा नेताहरूलाई मार्छु भनेर हात हतियार लिएर जाने गर्दा पार्टीको साथीले नेता त जोगाउनु भयो, तर यादवनाथ आलोक र रामप्रसाद चौधरी पनि दुईजना साथीहरू ठहरै त्यहाँभित्र मारिनुभयो। 40 सालमा अस्ति भर्खरको कुरा हो। सबै भोगेर आएको होइन तपाईँ हामी, त्यो काङ्ग्रेस होइन हाम्रो परिवार, त्यो दुःख भोगेर आएको होइन। अनि आज एउटा मूर्ख, एउटा लम्पट कसले आएर के भन्छ अनि बरालिएर हामीलाई हो कि हो कि हो कि हो कि भने जस्तो कोही काङ्ग्रेसको मान्छेलाई लाग्न मिल्छ? हामी सबै त्यो म अनुभव गरेर आएको होइन, त्यो निष्कर्षमा पुगेर आएको होइन। यो देश यहाँको नेपाली जनताले छानेका प्रतिनिधिहरू चलाउने सक्षम छन्। हामीले ल्याएको गणतन्त्र हो, यो व्यवस्था हामीले ल्याएको हो। यसभित्र समस्याहरू छन्, कमजोरीहरू छन्, कमजोरी सच्याउने हो। व्यक्तिले भ्रष्टाचार गरेको छ, भ्रष्टाचारीलाई थुन्ने हो। जसले गलत गरेको छ त्यसलाई दण्ड दिने हो। मैले गरेको छु मलाई पनि दिने हो। एकजना मान्छेले पनि गल्ती गरेको मान्छे जो चोखो छैन त्यसले सजाय पाउनुपर्छ। यो पो भन्ने होला त। कुशासन छ हटाउने हो, भ्रष्टाचार छ खतम गर्ने हो, बेरोजगारी छ रोजगारी दिने काम गर्ने हो, सबै ठाउँमा सुधार गर्ने हो। पार्टीले राम्रो काम गरेन पार्टी बदल्ने हो, नेताले काम गरेन नेता बदल्ने हो, त्यो पो होला त। फेरि अर्को एउटा ए भएन भएन भएन, बल्ल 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 20 25 30 वर्ष लागेर माओवादीको बन्दुक, संविधान, सङ्क्रमण सारा खेपेर आएर बल्ल व्यवस्था आएको छ। अब यो व्यवस्थामा अहिले छलफल गर्नुपर्ने यी विषयहरू छन्। फेरि बरालिएर गएर चाहिँ यहाँ यो एक थरीले आएर सुरु गरेको छ, उटपटाङ काम उत्पात सुरु गरेको छ। यसले कहीँ पुर्याउँदैन। म यसमा कहीँ अल्मलिएको डराएको पनि होइन। मलाई खालि के कुरामा त चिन्ता लागेको भने हाम्रो समय खेर जाने भयो, फेरि समय खेर जाने भयो। म त अहिले के विषयमा गफ गर्न चाहन्छु भने मैले किर्तिपुरको डाँडामा बसेर भन्दा 2 लाख 3 लाख रुपियाँ कमाउँछु भन्दै गर्दा त्यो ठुलो चाहिँ एउटा व्यङ्ग्यको विषय बन्यो। म त्यो विषयमा नेपाललाई लिएर आउन चाहन्छु, त्यो विषयमा छलफल गराउन चाहन्छु, त्यो विषयमा बहस होस् भन्ने चाहन्छु। कसरी कमाउने बनाउने भन्ने बारेमा पो बहस हुनुपर्ला, प्रतिस्पर्धा हुनुपर्ला, लडाइँ हुनुपर्ला, कसरी नयाँ रोजगारी सिर्जना गर्ने भन्ने बारेमा छलफल बहस हुनुपर्ला। हेर्नुहोस् त, सिङ्गो देश यो गएको 8-10 दिन पानी नपर्दै गर्दाखेरि यति ठुलो वायु प्रदूषणको चपेटामा पर्यो। तपाईँ हामीले जिन्दगीमा नभोगेको प्रदूषण हामीले यहाँ अहिले भोग्यौँ। कसरी सम्हाल्ने होला यसलाई? अब के गर्ने होला यस्तो? कति हाम्रो नियन्त्रणमा छ, कति छैन, कति जलवायु परिवर्तनको कारणले गर्दा भएको छ, कति हाम्रो कारणले गर्दा भएको छ। म देशभरि घुम्दै गर्दा डढेलो नलागेको ठाउँ छैन, यस्तो अनियन्त्रित छ। यी पो हाम्रा विषयहरू होलान्। हामी बाँच्ने कसरी होला, सफा हावा कसरी बनाउने होला, नदी सफा कसरी बनाउने होला भन्ने हाम्रा विषयहरू होलान्। यी विषयहरूभन्दा बाहिर गएर बरालिएर नचाहिने विषयमा जुन जाने अवस्था बनेको छ, यसबाट हामीले बाहिर निकाल्नुपर्छ। आन्दोलनको केन्द्र काठमाडौँलाई बनाइएको छ, बाहिर के पनि छैन। म देशभरि घुमेर आएको छु, मधेस पहाड सबैतिर, बाहिर केही छैन। काठमाडौँमा उत्पात मचाउन खोजिएको छ। तपाईँ हामी काठमाडौँको काङ्ग्रेस हो। आफू धेरै म केही भन्दिनँ, स्वतन्त्र सबैले कार्यक्रम गर्न पाउनुहुन्छ। यो गणतन्त्रमा राजा ल्याउनुपर्छ भनेर पनि कार्यक्रम गर्न पाइन्छ। शान्तिपूर्ण आन्दोलन गर्ने सबको अधिकार छ, त्यो अधिकारमाथि तलमाथि हामीले गर्ने होइन, तर मानिसलाई सत्य कुरा बताउने काम हाम्रो हो। त्यसैले मेरो आजको कार्यक्रममा तपाईँहरू सबलाई अनुरोध छ, तपाईँहरू जिम्मेवार नेताहरू यहाँबाट फर्किएर गएपछि तपाईँले टोल समाज छिमेकमा गएर दुईजना मानिससँग गएर पनि कुरा गर्नै पर्छ। तपाईँले बेलुका सामाजिक सञ्जालमा लेख्नै पर्छ। तपाईँको मनमा केही दुविधा छ भने तपाईँले फाल्नै पर्छ। तपाईँलाई रिस नेतासँग उठेको छ, नेतासँग रिस उठे नेता बदल्ने हो नि त। मसँग रिस उठ्यो अर्कोपल्ट मलाई मेरो ठाउँमा अर्को मान्छेलाई सांसद बनाउने हो नि। यहाँ नेतासँग उठेको रिस चाहिँ फेर्न गएर अर्कोसँग फेर्न गयो भने त्यसले नेपाल डुबाउँछ। काठमाडौँ उत्पात मचाउन खोजेकोले गर्दा काठमाडौँको काङ्ग्रेसको विशेष जिम्मा छ। सबुजदा यहाँ हुनुहुन्छ। म त काठमाडौँको काङ्ग्रेसले यो बिचमा दर्जनौँ कार्यक्रम गरोस् भन्ने मेरो अनुरोध छ, जसले गर्दा हामी सबैतिरको साथीहरूलाई ठिक ढङ्गले लिएर जान पनि सक्छौँ। काङ्ग्रेस बीपी मिल्यो, काङ्ग्रेस यो तमलोपा फोरम कोही मिलेर नयाँ पार्टी के अरे यो अधिवेशन सार्छु भनेर भन्यो भने पनि सार्न पाइने। त्यसो क्लियर के छ, 83 सालको मङ्सिरभन्दा पहिले हाम्रो अधिवेशन भइसक्छ र 84 सालको वैशाखमा निर्वाचन हुन्छ भनिसकेपछि हाम्रो अगाडिको दुःख सम्झेर हामीले काम गर्नुपर्नेछ। हामी सङ्घको निर्वाचन जहिले पनि जित्ने, तपाईँहरू सबै लागेर दुःख गरेर जिताएर पठाउने, मलाई जहिले पनि जिताएर पठाउने। यो प्रदेशमा पनि म दुईटै प्रदेशमा जित्ने, अझ यो पटक त सबै वडा पनि जितेको होला, हारेको एउटा पनि वडा छैन। बुनपाको 1 2 अप्ठ्यारो भनेको 10 समेत पनि जितेको हामीले यो पटक, काहीँ कुनै वडा बाँकी छैन, यसरी जितेर आएको। तर वडाको चुनावमा गयो भने फेरि चुनाव जित्नै नसक्ने, प्रदेश पनि हार्ने। हामी यो पटक पनि हार्यौँ, हामी अघिल्लो पटक पनि हार्यौँ। त्यसैले मेरो आग्रह छ कि सङ्घको चुनाव आफ्नो ठाउँमा छ, त्यसलाई सोचौँला, समय आउँदैछ, धेरै समय बाँकी छ। यो बेलामा चाहिँ स्थानीय चुनाव कसरी जित्ने भन्ने हिसाबले हाम्रो सङ्गठनको तयारी हुनु पर्यो। अघि नै साथीहरूले चर्चा गर्नुभएको छ, बुढानीलकण्ठ नगरपालिकाभित्र यति धेरै अनियमितताहरू छ, यति धेरै त्यहाँभित्रको स्रोत साधनको दुरुपयोग भएको छ। म पटक पटक भन्दै आएको छु, यहाँ जुन प्रतिपक्ष राजनीति हुनुपर्ने हो, हाम्रो प्रतिपक्ष राजनीति अलिकति कमजोर भएको छ। त्यो प्रतिपक्ष राजनीति कमजोर भइसकेपछि हामी सक्दैनौँ, हामीलाई उस्तै उस्तै देखेपछि कहाँ हुन्छ। त्यसैले यो सर्वदलीयवाला माइन्डसेटबाट बाहिर निस्कनु पर्यो। हामी यो गठबन्धनवाला माइन्डसेटबाट बाहिर नै बल्ल बल्ल हामी निस्क्यौँ। अब काङ्ग्रेसले कोहीसँग गठबन्धन गर्दैन, निस्क्यौँ हामी बल्ल। अब यो सर्वदलीयवालाबाट निस्कनु पर्यो हामी। सर्वदलीयवाला भनेको चाहिँ हामीहरू चाहिँ दलहरूको बेलुका बैठक बोलाइदिने, अनि बैठकमा गएर बस्यो, अनि हामी पनि उस्तै उस्तै हामीलाई लाग्ने, हामी होइन। हामी बुढानीलकण्ठ नगरपालिकाभित्र प्रतिपक्ष हो, हामीले यसलाई मान्नु पर्यो। यसरी प्रतिपक्षको पनि आफ्नो धर्म हुन्छ, प्रतिपक्षले प्रश्न गर्छ, प्रतिपक्षले कतिपय ठाउँमा विमति राख्छ, प्रतिपक्षले विकल्पहरू देखाउँछ। त्यो धर्म यहाँभित्र निर्वाह गर्नुपर्नेछ। यो सन्दर्भमा अरू थप छलफल होस्, म यो पनि आग्रह गर्न चाहन्छु। म आदरणीय रामप्रसाद दाईलाई एकदम विशेष मेरो आभार धन्यवाद प्रकट गर्छु। आज तपाईँले सम्मेलनको कुरालाई मात्र जुन मेहनत गर्नुभएको छ, यहाँ आदरणीय इन्द्र बानिया यहाँ हुनुहुन्छ, पक्कै पनि यसलाई तपाईँले नजिकबाट हेर्नुभएको छ। हाम्रा प्रदेशको कार्य समितिहरू कतिपय ठाउँमा राम्रोसँग कामहरू नै भएको छैन, तर हाम्रो ठाउँमा चाहिँ यहाँ प्रदेशले एकदम मेहनत गरेको छ, मेहनत गरेर यसले काम गरेको छ। सम्मेलन गर्ने कुरा मात्र होइन, प्रशिक्षण कार्यक्रम, टोल कमिटीको बैठकहरू, विविध कुराहरू गरेको छ। यसै अरू थप निरन्तरता पाओस्, मेरो शुभेच्छा पनि छ। र प्रदेश, नगर, वडा हाम्रो बिचमा एकदम एकता हुन आवश्यक। तपाईँहरूको बिचमा अहिले राम्रो गरिराख्नु भएको छ, थप एकता होस्। केही समयपछि नगर सम्मेलन छ, नगरले पनि हामी मेहनत गरिरहेको छ। म किन यो भनेको भने हामीले यो बेलामा हाम्रो प्रतिस्पर्धाको कुरालाई बिर्स्यौँ, यो अधिवेशनको कुरालाई पनि सबै माइन्डबाट निकालौँ। हामीले त्यो बेलामा छलफल गरौँला। अहिले सबैको ध्यान केमा जानु पर्यो भने सङ्गठनलाई एकताबद्ध बनाएर हामी स्थानीय निर्वाचनको सोचाइ कसरी लिएर जाने भन्ने सन्दर्भमा जाओस्। यति नै कुरा राखेँ। पार्टीको यो उम्मेदवारी लगायतका विषयहरूमा केही महत्त्वपूर्ण विषय प्रवेश गरेको आज समय भएन, अर्को बेला छलफल गरौँला। विधानको अब मस्यौदाको समिति बनेर छलफल सुरु हुन्छ। हामी विधानमा एकपल्ट केही परिमार्जन गर्छौँ नै। विधानमा परिमार्जन गर्ने कुरा एउटा भनेको पार्टीको संरचना एकदमै भद्दा हो, यसलाई हामीले घटाउनु पर्नेछ। र एकदम डुप्लिकेसन भयो कामको, प्रदेशले के काम गर्ने, नगरले के काम गर्ने, वडाले के काम गर्ने, क्षेत्रले के काम गर्ने, डुप्लिकेसन भयो, यसलाई हामीले मिलाउनु पर्नेछ। र पार्टीमा के भयो भने नेता एकदमै धेरै बलियो भयो, कार्यकर्ता कमजोर भयो। यो नेता बलियो कार्यकर्ता कमजोर भइसके पछाडि पार्टीभित्र चाहिँ न्याय पनि हुँदो रहेनछ। पार्टीभित्र कार्यकर्ताहरूले शक्तिहीनताको बोध गर्दो रहेछ। त्यसो हुँदै गर्दाखेरि के हुँदो रहेछ भने पार्टी ठिक ढङ्गले जाँदो रहेनछ। त्यसैले अहिले हामीले विधानमा केही छलफलहरू गरेर कतातिर लिएर जाने प्रयास हाम्रो रहन्छ भने के गरिकन तल्लो कमिटीलाई पावरफुल बनाउने, टिकट दिने कुरामा विभिन्न विकल्पहरू आएको छ, त्यसको पनि आफ्नो रोल हुन्छ। तर टिकटको सबभन्दा महत्त्वपूर्ण रोल के को हुनुपर्छ भने वडाको टिकटमा सबभन्दा महत्त्वपूर्ण रोल त्यही वडाको क्रियाशीलको हुनुपर्छ। त्यो हो भने बल्ल नै वडाको क्रियाशीलहरूले हाम्रो भूमिका यहाँ छ भन्ने हुन्छ। वडाको क्रियाशीलको काम चाहिँ खालि झन्डा बोक्ने, डन्डा बोक्ने, परेको बेलामा यसो भेला भइदिने, थप्पडी बजाइदिने मात्र भयो भने हामी किन लाग्ने, के को लागि लाग्ने भनेको जस्तो अवस्था हुन्छ। यी विषयहरूलाई ध्यानमा राखेर हामीले पार्टीको विधानमा केही काम गर्छौँ। यसमा मैले यति नै मात्र कुरा राखेँ। अब थोरै राष्ट्रिय राजनीतिको बारेमा कुरा राख्छु र टुङ्ग्याउँछु। म अहिले एकदमै धेरै ठाउँमा गएँ, कार्यक्रममा जान्छु, साथीहरूसँग भेट्छु, उत्साह छ, गाजा बाजा, साथीहरूको भिडभाड सबै कुरा देख्छु, रमाइलो लाग्छ। तर म आज प्रायः गएको ठाउँमा पहिला पहिला चाहिँ दौडेर काठमाडौँ आउने गर्थेँ, अहिले बस्छु, साँझ बसिन्छ, बिहान बसिन्छ, भेटघाट हुन्छ, त्यहाँको विद्यालय गइन्छ, अरू विभिन्न क्षेत्रमा काम गरेको साथीहरूसँग भेटिन्छ, पार्टीको साथीहरूसँग अन्तरङ्ग कुरा हुन्छ। त्यो कुरा हुँदै गर्दा चाहिँ मैले के पाएको छु भने साथीहरूमा एक खालको अलमल रहेको मैले पाएको छु। नेपाली कङ्ग्रेस साथीहरूमा एक खालको अलमल छ, अलिअलि साथीहरूको रिसाउनु भएको छ।
के कति कुरामा गुनासो छ, यो कुरालाई लुकाएर हुँदैन। यो वास्तव अलिकति यो विचित्रको अवस्था पनि छ। हामीले भनेको संविधान छ, हामीले भनेको व्यवस्था छ, शानदार ढङ्गले हामी चुनाव पनि जितेका छौँ। केन्द्रको सरकारमा, सङ्घको सरकारमा हामी, प्रदेशको सरकारमा हामी, पालिकाको सरकारमा हामी छौँ, वडामा हामी छौँ, जताततै हामीहरू छौँ। तर यो सबै कुरा हुँदै गर्दाखेरि पनि कता कता एउटा खालको चाहिँ जुन खालको एउटा सन्तोषको महसुस हुनुपर्ने हो त्यो नभइरहेको पार्टीको साथीहरूको बिचमा मैले रहेको पाएको छु। यसो भनेर फेरि कसैलाई दोष देखाएर हुँदैन, के हो त्यसो भएदेखि किन यस्तो भएको छ भन्ने बारेमा तपाईँ हामी नै बसेर छलफल गरेर उपाय पनि हामीले खोज्नुपर्छ र यसलाई हामीले सम्हालेर पनि लिएर जानुपर्छ। किन होला भन्दा मैले साथीहरूको बिचमा जाँदै गर्दा मैले पाएको पहिलो कुरा चाहिँ हामी अहिले सरकारमा छौँ। सरकारमा प्रत्येकचोटि के हुन्छ हाम्रो भने सरकारमा जाँदै गर्दा हाम्रो एकदम हामी एक्साइटेड हुन्छौँ, हामी सरकारमा गयौँ ल हाम्रो सरकार बन्यो भन्ने हुन्छ र केही समय पछाडि बिस्तारै बिस्तारै त्यो हाम्रो एक्साइटमेन्टको ग्राफ हाम्रो घट्दै जान्छ। त्यसको मेन कारण के होला भन्दा सायद चाहिँ मुख्य कुरा चाहिँ हामीले सरकारसँग हाम्रा केही एक्सपेक्टेसन्सहरू हुन्छ, डेलिभरीको एक्सपेक्टेसन हुन्छ, केही कुराहरूमा परिणाम आओस् भन्ने हुन्छ। त्यो परिणाम भनेको जस्तो परिणाम नआउँदै गर्दाखेरि स्वाभाविक रूपमा साथीहरूका बिचमा अलिकति केही गुनासो रहने कुराहरू भए। यो पटक अहिले जुन नयाँ सरकार बनेको छ, नेपाली कङ्ग्रेस नेकपा एमाले बनेको सरकार छ, यसलाई हामीले दुईवटा कुरामा हेर्नुपर्छ। केही कुराहरूमा एकदमै राम्रो कामहरू भएको छ, खास गरिकन आर्थिक क्षेत्रमा सुधारका लागि केही महत्त्वपूर्ण कदमहरू सरकारले चालेको छ। यो एकदम एक सुखद छ। यो तपाईँहरूले अहिले केही समय अगाडि जुन संसदबाट हामीले कानुनहरू पारित गऱ्यौँ, त्यसको यद्यपि बहस बाहिर एकदम बरालिएर बहस भयो, अध्यादेश ठिक अध्यादेश बेठिक, त्यो अध्यादेश वा अध्यादेश हो वा होइन भन्ने विषय नै थिएन। त्यो विषय के थियो भने सरकारले इमर्जेन्सीको महसुस गर्यो, आर्थिक क्षेत्रमा अप्ठ्यारो छ, अर्थतन्त्रमा एकदमै धेरै ठुलो दबाब छ, ब्याङ्कमा पैसा छ, ऋण लिन कोही पनि गइरहेको छैन, राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा भरिभराउ छ, प्रयोग गर्न सकिएको छैन, सरकारको ढुकुटीमा भएको पैसा उसले खर्च गर्न सकेको छैन।